हरि ओम मङ्गलं भगवान विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्ष मङ्गलाय तनोहरि। गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परम ब्रह्म तस्मै श्री गुरुदेव नमः। जसको दर्शन मात्रले हृदयको दुर्भावना हट्दछ, जसको वाक्य सुनेर भित्र मनमा आनन्द मौलाउँछ, यस्ता ज्ञानमय क्षितिश भगवानमा कोटि कोटि प्रणाम छ। ओम नमो शिवाय, ओम नमो शिवाय, ओम नमो शिवाय। जय श्री राम, जय श्री राम, जय श्री राम, जय श्री कृष्ण, जय श्री कृष्ण, जय श्री कृष्ण। आजको पाठ छ श्रीमतभग्वत गीता पञ्चम अध्याय। ओम श्री परमात्मने नमः। अथ पञ्चमो अध्याय। अर्जुन बिन्ती गर्दछन्, हे कृष्ण, हजुर कहिले कर्मको परित्यागको कहिले कर्मको प्रशंसा गर्नुहुन्छ? यी दुवैमा जुन निश्चयले कल्याणकारक छ सो बताई बक्सनुहोस्। अर्जुन बिन्ती गर्दछन्, हे कृष्ण, हजुर कहिले कर्मको परित्यागको कहिले कर्मको प्रशंसा गर्नुहुन्छ? यी दुवैमा जुन निश्चयले कल्याणकारक छ सो बताई बक्सनुहोस्। श्रीकृष्ण आज्ञा गर्नुहुन्छ, कर्मको त्याग र निष्काम कर्मयोग यी दुवै परम कल्याणकारक हुन्, किन्तु यी दुवैमा कर्म सन्यास भन्दा कर्मयोग श्रेष्ठ छ। हे महाबाहु, जो न कसैको द्वेष गर्दछ न अभिलाषा राख्दछ त्यसलाई नित्य सन्यासी सम्झ, किनभने राग द्वेष आदिदेखि रहित भएको जन सुखपूर्वक बन्धनदेखि मुक्त हुन्छ। हे महाबाहु, जो न कसैको द्वेष गर्दछ न अभिलाषा राख्दछ त्यसलाई नित्य सन्यासी सम्झ, किनभने राग द्वेष आदिदेखि रहित भएको जन सुखपूर्वक बन्धनदेखि मुक्त हुन्छ। मूर्खहरू कर्मको त्याग र कर्मयोग भिन्न भिन्न छ भन्दछन्, परन्तु पण्डितहरू जुनसुकै एकको पनि भलीभाँति आचरण गर्दै दुवैको फल प्राप्त गर्दछन्। ज्ञानयोगले जुन स्थानमा मिल्दछ त्यही निष्काम कर्मयोगले पनि मिल्दछ। जो ज्ञानयोग र कर्मयोग एकै देख्दछ त्यही यथार्थ देख्छ। हे महाबाहु, निष्काम कर्मयोग बिना सन्यास प्राप्त हुन कठिन छ। निष्काम कर्म गर्ने मुनि चाँडै नै ब्रह्मा प्राप्त हुन्छन्। आत्मालाई जित्ने, अन्तःकरण शुद्ध हुने, जितेन्द्रिय सब प्राणीका आत्मालाई समान जान्ने निष्काम कर्मयोगीले कर्म गरे पनि अलिप्त रहन्छन्। योगयुक्त तत्त्वले हेरेको, सुनेको, स्पर्श गरेको, वासना लिएको, हिँडेको, सुतेको, सास लिएको, छोडेको, बोलेको, विसर्जन गरेको, आँखा खोलेको, बन्द गरेको, ग्रहण गरे पनि केवल इन्द्रियहरू आफ्ना आफ्ना विषयको काम गर्दछन्, म केही गर्दिन भन्ने मानोस्। जो सब कर्मलाई ब्रह्मा अर्पण गरी कामना छोडेर कर्म गर्दछ त्यो कमलका पातमा जलले नछोएसरी पापले लिप्त हुँदैन। निष्काम कर्मयोगीहरू आत्मशुद्धिका निमित्त आसक्ति छाडी केवल शरीर, मन, बुद्धि, इन्द्रियद्वारा कर्म गर्दछन्। निष्काम कर्मयोगी कर्मफल छोडेर भागवत प्राप्ति रूप शान्तिकन पाउँछन्। सकामी फलमा आसक्त भई कामनाद्वारा बाँधिन्छन्। निष्काम कर्मयोगी कर्मफल छोडेर भगवत प्राप्ति रूप शान्तिकन पाउँछ। सकामी फलमा आसक्त भई कामनाद्वारा बाँधिन्छन्। साङ्ख्ययोगी पुरुष नौ द्वारको देहरूपी पुरुषमा मनले सम्पूर्ण कर्म त्यागेर आनन्दले पडिरहन्छ। परमेश्वर त लोकको न कृत्य, न उनको कर्म, न कर्मका फलको संयोगलाई निर्माण गर्दछन्। वास्तवमा प्रकृति सबै गर्दछिन्। परमेश्वर त लोकको न कर्तृत्व, न उनको कर्म, न कर्मका फलको संयोगलाई निर्माण गर्दछन्। वास्तवमा प्रकृति सबै गर्दछिन्।
परमेश्वर कसैको पाप पुण्य लिँदैनन्। ज्ञानमा अज्ञानको जो पर्दा परेको छ त्यसैले सब प्राणी मोहित छन्। जसको त्यो अन्तःकरणको अज्ञान आत्मज्ञानले नष्ट भएको छ त्यसको ज्ञान सूर्यका समान परमात्मालाई प्रकाश गर्दछ। बुद्धि, मन, निष्ठा तद्रूप भई ज्ञानद्वारा पापरहित भएका पुरुषले फेरि जन्म लिँदैनन्। ज्ञानी जनहरू विद्या र विनयले युक्त ब्राह्मण तथा गाई, हात्ती, कुकुर, चाण्डाललाई समान दृष्टिले देख्दछन्। जसको मन समत्व भावमा स्थित छ त्यसैले नै संसारलाई जितेको छ। किनभने ब्रह्मा दोषरहित र समान छ, त्यस निमित्त ती ब्रह्मा नै स्थित छन्। जसको मन समत्व भावमा स्थित छ त्यसले नै संसारलाई जितेको छ। किनभने ब्रह्मा दोषरहित र समान छ, त्यस निमित्त ती ब्रह्मा नै स्थित छन्। जो प्रिय वस्तु पाएर हर्षित हुँदैन, अप्रिय वस्तु पाएर शोक पनि गर्दैन, यस्तो स्थिर बुद्धि संशयरहित ब्रह्मवेत्ता ब्रह्मामा स्थित रहन्छ। सांसारिक भोगमा आसक्ति रहित हुनेका अन्तःकरणमा जो सुख छ त्यो प्राप्त हुन्छ। सो ब्रह्मा योगमा लागेकाले अक्षय सुखको अनुभव गर्दछ। सांसारिक भोगमा आसक्ति रहित हुनेका अन्तःकरणमा जो सुख छ त्यो प्राप्त हुन्छ। त्यो ब्रह्मा योगमा लागेकाले अक्षय सुखको अनुभव गर्दछ। हे कौन्तेय, जो इन्द्रिय र विषयका संयोगले उत्पन्न हुने भोगहरू छन् ती निसन्देह दुःखका नै हेतु र अनित्य हुन्छन्। यस निमित्त बुद्धिमानहरू तिनमा रमण गर्दैनन्। हे कौन्तेय, जो इन्द्रिय र विषयका संयोगले उत्पन्न हुने भोगहरू छन् ती निसन्देह दुःखका नै हेतु र अनित्य हुन्। यस निमित्त बुद्धिमानहरू तिनमा रमण गर्दैनन्। जो शरीर नाश हुनुभन्दा पहिले नै काम र क्रोधदेखि उत्पन्न हुने वेगलाई सहन गर्न समर्थ हुन्छ त्यो नर यस लोकमा योगी हो, सुखी हो। जो आत्मसुखले सुखी, अन्तरात्माको आनन्दले आनन्दित तथा जो आत्मज्ञानले प्रकाशित छ त्यो योगी ब्रह्मारूप भएर ब्रह्माको निर्वाण पदमा प्राप्त हुन्छ। जसमा द्वैत भाव छैन, आत्मालाई वशमा राखेको छ, प्राणी मात्रको भलो चिताउँछ, जसको सम्पूर्ण पाप नष्ट भएको छ त्यही ब्रह्मवेत्ता मोक्ष पाउँछ। काम क्रोधदेखि रहित भई मनलाई जित्ने, आत्मतत्त्वलाई जान्ने ज्ञानी पुरुषहरूलाई सबैतिरबाट ब्रह्मा सुख रहन्छ। ब्रह्मा विषयका भोगहरूलाई बाहिर नै त्याग गरेर नेत्रलाई भौँको माझमा टिकाई नासिकामा विचरण गर्ने, प्राण अपान वायुलाई समान राखी इन्द्रिय मन बुद्धिलाई जितेर इच्छा भए क्रोधलाई त्याग्ने मोक्षपरायण जो मुनि हुन् ती सदा मुक्तै छन्। यज्ञ र तपहरूको भोग गर्ने सम्पूर्ण लोकको ईश्वर सब प्राणीहरूको सुहृद मलाई जो जान्दछ उसैलाई शान्ति मिल्दछ। ब्रह्मा विषयका भोगहरूलाई बाहिर नै त्याग गरेर नेत्रलाई भौँको माझमा टिकाई नासिकामा विचरण गर्ने, प्राण अपान वायुलाई समान राखी इन्द्रिय मन बुद्धिलाई जितेर इच्छा भए क्रोधलाई त्याग्ने मोक्षपरायण जो मुनि हुन् ती सदा मुक्तै छन्। यज्ञ र तपहरूको भोग गर्ने सम्पूर्ण लोकको ईश्वर सब प्राणीहरूको सुहृद मलाई जो जान्दछ उसैलाई शान्ति मिल्दछ। ओम तत्सदिति श्रीमतभग्वत गीता उपनिषत्सु ब्रह्मविद्यां योगशास्त्रे श्रीकृष्ण अर्जुन संवादे कर्म सन्न्यास योगे नाम पञ्चमो अध्याय। हरि हरि। पाँचौं अध्याय नेपाली भाषामा यहीँ समाप्त हुन्छ। क्रमशः छैटौं अध्यायमा आउनेछु। जय श्री कृष्ण, जय श्री कृष्ण, जय श्री कृष्ण।